सम्पूर्ण साथीहरुमा नमस्कार अनि स्वागत छ मेरो यस बियास सर्भेइङ युट्युब च्यानलमा। आज मैले नेपाल ईन्जिनियरिङ सेवा सर्भे समूह राजपत्र अनङ्कित प्रथम र द्वितीय श्रेणी नाप निरीक्षक र अमिन पद लोकसेवा आयोग तयारीलाई मध्यनजर गर्दै स्केल अफ म्याप अर्थात् माननाप सम्बन्धी 23वटा नमुना प्रश्नपत्रहरू तपाईहरु समक्ष लिएर आएको छु। कृपया पुरा भिडियो हेरिदिनु होला र के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहोला। साथै च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला है। प्रश्न यस प्रकार रहेका छन्। मैले प्रश्न नम्बर 1 बाट सुरु गर्दैछु। प्रश्न नम्बर 1 मा scale of map means, option A मा map distance and ground distance ratio, option B मा ground distance and map distance ratio, option C मा both A and B, option D मा नन अफ the above. यसको सही उत्तर अप्सन ए अर्थात् map distance and ground distance ratio. त्यसैगरी प्रश्न नम्बर 2 मा सर्भेइङमा नक्साको scale number dot dot question mark राखिएको छ। अप्सनमा option A less than 1, option B more than 1, option C equal 1 र option D all of the above. यसको सही उत्तर अप्सन ए अर्थात् लेस देन 1 हुन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा सर्भेइङमा नक्साको scale factor dot dot question mark राखिएको छ। अप्सनहरू option A less than 1, option B more than 1, option C equal 1, option D none of the above. यसको सही उत्तर अप्सन बी अर्थात् मोर देन 1 हुन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा नक्साको स्केललाई न्युमेरिकल्ली उल्लेख गरिएको छ भने त्यसलाई के भनिन्छ भनेको छ। अप्सनमा option A representative fraction, engineering scale, option C मा न्युमेरिकल स्केल र अप्सन डी मा अल अफ the above. यसको सही उत्तर अप्सन सी अर्थात् न्युमेरिकल स्केल हुन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा कुनै नक्सामा 1 सेन्टिमिटर बराबर 1 मिटर भनेर लेखिएको भए त्यस्तो स्केललाई के भनिन्छ भनिएको छ। अप्सनमा option A representative fraction, plan scale, option C मा डायगोनल स्केल, अप्सन डी मा इन्जिनियरिङ स्केल। यसको सही उत्तर अप्सन डी अर्थात् इन्जिनियरिङ स्केल हुन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा कुनै नक्सामा 1:2500 भनेर लेखिएको भए त्यस्तो स्केललाई के भनिन्छ भनिएको छ। अप्सन ए मा रिप्रेजेन्टेटिभ फ्र्याक्सन, अप्सन बी मा प्लान स्केल, अप्सन सी मा डायगोनल स्केल, अप्सन डी मा इन्जिनियरिङ स्केल। यसको सही उत्तर अप्सन ए अर्थात् रिप्रेजेन्टेटिभ फ्र्याक्सन हुन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा which is not numerical scale, अप्सनहरू option A मा इन्जिनियरिङ स्केल, अप्सन बी मा डायगोनल स्केल, अप्सन सी मा रिप्रेजेन्टेटिभ फ्र्याक्सन, अप्सन डी मा बोथ ए एन्ड सी। यसको सही उत्तर अप्सन बी अर्थात् डायगोनल स्केल हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा अप्सन ए, प्रश्न नम्बर 8 को क्वेसन सुरु गर्छु। Which scale is more accurate भनेको छ। अप्सनहरूमा option A numerical scale, option B graphical scale, option C engineering scale र अप्सन डी मा नन। यसको सही उत्तर अप्सन बी अर्थात् ग्राफिकल स्केल हुन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा तलको मध्ये कुन ठिक छ भनेको छ। अप्सन ए मा representative fraction unit of measurement सँग इन्डिपेन्डेन्ट हुन्छ। अप्सन बी मा ग्राफिकल स्केल म्यापसित प्रोपोर्सनली श्रिङ्क वा एक्सपेन्ड हुन्छ। अप्सन सी मा प्लान स्केलबाट दुई डाइमेन्सन मात्र नाप्न सकिन्छ र अप्सन डी मा माथिका सबै कथन ठिक छन्। यसको सही उत्तर अप्सन डी अर्थात् माथिका सबै कथन ठिक छन् हुन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा प्लेन स्केलले कति डाइमेन्सन मेजर गर्दछ भनेको छ। अप्सन ए मा 2 डाइमेन्सन, अप्सन बी मा 3 डाइमेन्सन, अप्सन सी मा 4 डाइमेन्सन र अप्सन डी मा अल अफ the above. यसको सही उत्तर अप्सन ए अर्थात् 2 डाइमेन्सन हुन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा डाइमेन्सनल स्केलले कति डाइमेन्सन मेजर गर्दछ भनेको छ। अप्सन एमा 2 डाइमेन्सन, अप्सन बीमा 3 डाइमेन्सन, अप्सन सीमा 4 डाइमेन्सन र अप्सन डीमा अल अफ the above. यसको सही उत्तर अप्सन बी अर्थात् 3 डाइमेन्सन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12मा कितानापी नक्सामा कुन स्केल प्रयोग गरिएको हुन्छ भनेको छ। अप्सन एमा न्युमेरिकल स्केल, अप्सन बीमा ग्राफिकल स्केल, अप्सन सीमा इन्जिनियरिङ स्केल र अप्सन डीमा बोथ ए एन्ड बी। यसको सही उत्तर अप्सन डी अर्थात् बोथ ए एन्ड बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13मा डिजिटल म्यापमा कुन स्केल प्रयोग गरिएको हुन्छ भनेको छ। अप्सन एमा इन्जिनियरिङ स्केल, अप्सन बीमा रिप्रेजेन्टेटिभ फ्र्याक्सन, अप्सन सीमा बार स्केल, अप्सन डीमा अल अफ the above. यसको सही उत्तर अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14मा भर्नियर स्केल कुन प्रिन्सिपलमा आधारित भएर बनाइएको हुन्छ भनेको छ। अप्सन एमा दुई रेखाखण्डहरू आपसमा पर्पेन्डिकुलर भएका ह्युमन आईले सजिलै डिटेक्ट गर्न सक्छ। अप्सन बीमा दुई रेखाखण्डहरू आपसमा कोइन्साइड भई एउटै रेखा बनाएको स्थिति ह्युमन आईले सजिलै डिटेक्ट गर्न सक्छ। अप्सन सीमा दुई रेखाखण्डहरू आपसमा प्यारलल भएका स्थिति ह्युमन आईले सजिलै डिटेक्ट गर्न सक्छ र अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन बी अर्थात् दुई रेखाखण्डहरू आपसमा कोइन्साइड भई एउटै रेखा बनाएको स्थिति ह्युमन आईले सजिलै डिटेक्ट गर्न सक्छ भन्ने सिद्धान्तमा आधारित भएर बनाइएको हुन्छ भर्नियर स्केल। त्यसै गरी प्रश्न नम्बर 15, ग्रेजुएटेड स्केलको स्मलेस्ट पार्टको पनि फ्र्याक्सनल पार्टको मेजरमेन्ट लिनुपर्दा कुन स्केल प्रयोग गरिन्छ भनेको छ, प्रयोग हुन्छ भनेको छ। अप्सन एमा भर्नियर स्केल, अप्सन बीमा स्केल अफ कर्ड, अप्सन सीमा प्रोटेक्टर र अप्सन डीमा रुलर। यसको सही उत्तर अप्सन ए अर्थात् भर्नियर स्केल हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16मा यदि एस मेन स्केलको स्मल डिभिजनको लम्बाइ र भर्नियर स्केलको डिभिजनको सङ्ख्या भए S upon N least count हुने भर्नियर स्केल कुन हो भनेको छ। अप्सन एमा डाइरेक्ट भर्नियर, अप्सन बीमा रेट्रोग्रेड भर्नियर, अप्सन सीमा एक्सटेन्डेड भर्नियर र अप्सन डीमा अल अफ the above. यसको सही उत्तर अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17मा डाइरेक्ट भर्नियर स्केलमा कुन रिलेसन ठिक छ भनेको छ। अप्सन एमा n minus 1 S बराबर एनबी, अप्सन बीमा n plus 1 S बराबर एनबी, अप्सन सीमा 2n minus 1 S बराबर एनबी र अप्सन डीमा 2n plus 1 S बराबर एनबी। यसको सही उत्तर अप्सन ए अर्थात् n minus 1 S बराबर एनबी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 18मा रेट्रोग्रेड भर्नियर स्केलमा कुन रिलेसन ठिक छ भनेको छ। अप्सन एमा n minus 1 S बराबर एनबी, अप्सन बीमा n plus 1 S बराबर एनबी र अप्सन सीमा 2n minus 1 S बराबर एनबी र अप्सन डीमा 2n plus 1 S बराबर एनबी। यसको सही उत्तर अप्सन बी अर्थात् n plus 1 S बराबर एनबी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19मा एक्सटेन्डेड भर्नियर स्केलमा कुन रिलेसन ठिक छ भनेको छ। अप्सन एमा n minus 1 S बराबर एनबी, अप्सन बीमा n plus 1 S बराबर एनबी, अप्सन सीमा 2n minus 1 S बराबर एनबी र अप्सन डीमा 2n plus 1 S बराबर एनबी। यसको सही उत्तर अप्सन सी अर्थात् 2n minus S बराबर एनबी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20मा एक्सटेन्डेड भर्नियरको लिस्ट काउन्ट कति हुन्छ भनेको छ। अप्सन एमा 2s minus b, option बीमा s upon n, option सीमा both A and B, option डीमा s minus b। यसको सही उत्तर अप्सन सी अर्थात् बोथ ए एन्ड बी हुन्छ। त्यसरी प्रश्न नम्बर 21मा इन्जिनियरिङ स्केल 1 इन्च बराबर 1 माइल भए आरएफ कति होला भनेको छ। यस्तो अवस्थामा हामी न्युमेरिकलको लागि हामीले सेम युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले अप्सनहरूमा छन् अप्सन एमा 63,360, अप्सन बीमा 1:33,660, अप्सन सीमा 63,630, त्यसै गरी अप्सन डीमा 1:66330। यसको सही उत्तर अप्सन ए अर्थात् 1:63360 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 22मा 1:25,000को नक्साबाट 1:50,000को नक्सा तयार पारियो भने इन्लार्जमेन्ट अर रिडक्सन पर्सेन्ट कति हुन्छ भनिएको छ। यस्तो अवस्थामा हामीले enlarge or reduce percent equal to change scale upon original scale into 100% formula लगाउन सक्छौँ। यसमा अप्सनमा रहेका छन् 50% इन्लार्जमेन्ट, अप्सन बी 50% reduction, option C 100% reduction, option D 200% enlargement. यस्तो अवस्थामा हामीले 100% भन्दा बढी भयो भएमा इन्लार्जमेन्ट लगाउनुपर्छ र 100% भन्दा कम भएमा रिडक्सन लगाउनुपर्छ। यसको सही उत्तर अप्सन बी अर्थात् 50% रिडक्सन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23मा, अर्थात् यो अन्तिम प्रश्न हो यो सेटको, कुनै रेखालाई 1:25,000को टोपो म्यापमा देखाउँदा 0.5 सेन्टिमिटर लामो हुन्छ भने 1:2500को नक्सामा सोही रेखाको लम्बाइ कति हुन्छ भनेको छ। यसको लागि हामीले एक्चुअल लेन्थ बराबर change scale upon original scale into measure distance सूत्र लगाउन सक्छौँ। यसमा अप्सन दिएको छ, अप्सन एमा 0.5 सेन्टिमिटर, अप्सन बीमा 5 सेन्टिमिटर, अप्सन सीमा 50 सेन्टिमिटर र अप्सन डीमा नोन। यसको सही उत्तर अप्सन बी अर्थात् 5 सेन्टिमिटर हुन्छ। यस्तै नापीसँग सम्बन्धित र लोकसेवा आयोग तयारीमा रहेका साथीहरूलाई यस्तै नमुना प्रश्न र सब्जेक्टिभ अब्जेक्टिभ थ्योरिटिकल को बारेमा जानकारीमूलक भिडियोहरू प्राप्त गर्न यस ब्याज सर्भिङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।